भाटभटेनी थिए, लबिन मल थिए, म स्वयंले बचाएका हुन्छु। किनकि हामी त देश बनाउनुपर्छ, विश्वविद्यालय बनाउनुपर्छ भनेर राजनीति गरेको नाममा कुनै हामी जस्तो युवा पुस्ता, खास भन्नुपर्दा हामी हो युवा, हामी हो जेनजी। तपाईँको त्रिभुवन युनिभर्सिटीले जुन पहिला अराजकता हुन्थे त्यो यसपालि कुनै पनि भएन। अगाडि पुलिस बिट थिए, 28 वर्षको हकबन्दी लगाएर सोभी चुनाव गर्दै गर्दा हामी चुनाव लडेर जितेका, हामी विद्यार्थीले चुनेका हामी हो। जुन अहिले देशमा चलिरहेको जुन भइरहेको यो घटनाको सन्दर्भमै यही तपाईँको 23 गते जुन आन्दोलन भयो त्यसमा हाम्रा अबोध बालकहरू, हाम्रो विद्यार्थी साथीहरूको हत्या भएको छ। त्यसप्रति म हार्दिक संवेदना प्रकट गर्दछु र सम्पूर्ण मृतकको हार्दिक संवेदनासहित उहाँको परिवारलाई धैर्यतापूर्वक बसिदिन हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। जेनजी पुस्ता भन्नु बित्तिकै एउटा उमेर हकबन्दीको पुस्ता हो। जस्तै 13 वर्षदेखि 28 वर्षभित्रका पुस्तालाई चाहिँ जेनजी भन्ने एउटा नाम दिएको छ र त्यस पुस्ताले यो देशको परिवर्तनको लागि जुन योगदान गरेका छन् त्यो हामीले सम्झिनै लायक छन् र त्यो सम्झिनु पनि पर्छन्। र त्यस 23 गतेको आन्दोलनमा जुन घुसपेट भएको छ, घुसपेटका कारण जुन परिस्थिति उत्पन्न भएको छ त्यस विषयमा अहिलेको सरकारले सोधपुछ गरेर तपाईँको कारवाही जो जो त्यसमा आबद्ध छन्, जसले घुसपेट गरेका छन् उनीहरूलाई कारवाहीको माग पनि गर्न चाहन्छु। र तपाईँको जेनजी पुस्ता हामी सबैजनाले के भन्दै हुनुहुन्छ भन्दाखेरि अहिले विद्यार्थी मर्दा नेपाल विद्यार्थी सङ्घ कहाँ छन् भन्ने प्रश्न धेरै उत्पन्न भएका छन्। यसै सन्दर्भमा म के भन्न चाहन्छु, जुन दिन 23 गते आन्दोलन भइरहेको थियो त्यो बेला हामी विद्यार्थी सङ्गठन, हामी सोबिउ चाहिँ 24 गतेको यो संयुक्त विद्यार्थी आन्दोलनको तयारीमा थियौँ। त्यो संयुक्त विद्यार्थी आन्दोलन चाहिँ किन विषयमा भन्दाखेरि यो शिक्षा विधेयकको विषयमा हामी त्यसको तयारीमा थियौँ। शिक्षा विधेयक भन्नाले जुन अहिले यो तपाईँको विश्वविद्यालय विद्यालयमा यो मन पर्ने यो तपाईँको टिचरहरूको भर्नादेखि लिएर टिचरहरूलाई जागिर खुवाउनेदेखि लिएर त्यो विषयमा हामीले विरोध कार्यक्रमको तयारीमा थियौँ। र जुन दिन विद्यार्थीहरू मरे त्यसकै बेलुका मैले पनि सोबिउको तर्फबाट तपाईँको विज्ञप्ति निकालेका थियौँ, हाम्रो नेवी सङ्घले निकालेका थियौँ, प्रधानमन्त्री सहित गृहमन्त्रीको पनि राजीनामाको माग गरेका थियौँ हामीले। त्यो कतिपय अब तपाईँहरू पत्रकार साथीहरूले कतिजनाले हालिदिनु भयो, कतिवटाले हालिदिनु भयो, कतिले हालिदिनु भएन। तर त्यसपछि 24 गतेको दिनमा म स्वयं पनि रोडमै थियौँ, आन्दोलनमै थियौँ। हामीले शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। पाटन क्याम्पसको अगाडि तपाईँको 2 मिनटको 1 मिनटको दूरीमा भाटभटेनी थियो, तर त्यो भाटभटेनी हामीले एउटा ढुङ्गा पनि हान्न दिएनौँ। म आफै स्वयं त्यही आन्दोलनमा थिएँ। मेरै विद्यार्थी, मेरै क्याम्पसका विद्यार्थीको पनि खुट्टामा गोली लागेको थियो। त्यस पश्चात हामी 24 गते बिहानदेखि नै आन्दोलनमा थियौँ। मेरै क्याम्पस ललितपुरको पाटन क्याम्पसबाट आन्दोलन गर्दै गर्दा जुन पहिला अराजकता हुन्थे त्यो यसपालि कुनै पनि भएन। अगाडि पुलिस बिट थिए, भाटभटेनी थिए, लबिन मल थिए, म स्वयंले बचाएका हुन्छु। किनकि हामी त देश बनाउनुपर्छ, विश्वविद्यालय बनाउनुपर्छ भनेर राजनीति गरेका हौँ। कुनै हामी अराजक गतिविधि गर्नलाई राजनीति गरेका होइनौँ र हामी बचाउनुपर्छ भनेर लाग्यौँ निरन्तर, एउटा केही पनि हुन पनि दिएनौँ। र त्यस पश्चात हामीले यो पाटन क्याम्पसमा एउटा जेनजीमा शहीद भएका विद्यार्थी साथीहरूको नाममा हामीले भाद्र 31 गते जेनजी डे भनेर घोषणा गरेका छौँ। र त्यस भाद्र 31 गते हामी हरेक वर्ष जेनजी डे मनाउँछौँ र मृतक परिवारको नाममा कुनै कार्यक्रमहरू, उहाँहरूलाई सम्झिने कार्यक्रम, उहाँहरूको योगदानलाई एउटा सम्मान गर्ने कार्यक्रम गर्छौँ। र तपाईँको अहिले जुन परिस्थिति आएको छ, म तपाईँहरूमा के माग पनि गर्न चाहन्छु भन्दाखेरि जुन जेनजीको तपाईँको जेनजी आन्दोलनको घोषणा हुने बेला एउटा तपाईँहरूले सम्झिनुपर्छ, 28 वर्ष माथिका कोही पनि साथीहरूलाई उपस्थित नभइदिनु भनेर घोषणा गर्नुभएका थिए। त्यस कारणले हाम्रा केन्द्रीय अध्यक्षज्यूहरूदेखि लिएर नेवी सङ्घका धेरै साथीहरू त्यहाँ उपस्थित हुन पाएनन्। तर तपाईँले अहिले जुन यो तपाईँको जेनजीको म लिडर हुँ भन्दै आउनुभएका सुदन गुरुङजी हुनुहुन्छ, उहाँ पनि त जेनजी पुस्ताभित्र पर्नुहुन्न नि त, उहाँ किन आउनुभयो त?
मेन घुसपेट भएकै उहाँले घुसपेट गर्नुभयो यहाँ त, होइन र? तपाईँको जेनजी पुस्ताको नाममा त घुसपेट गर्ने त प्रमुख नै उहाँ हुनुहुन्छ। तपाईँको घुसपेट भयो, त्यस लगतै जब आन्दोलन आउट अफ कन्ट्रोल हुँदै गर्दा सबैका लिडर भन्ने बालेन शाहलाई सम्पूर्ण जेनजी पुस्ताले माग गरेका थिए, तपाईँ आइदिनु पर्यो, हाम्रो लिडर बनिदिनु पर्यो भन्दै गर्दा उहाँ किन आउनु भएन? अनि तपाईँहरू भन्नुहुन्छ विद्यार्थी सङ्गठन कहाँ जानुभयो? विद्यार्थी सङ्गठनको कुनै लिडरलाई जेनजी पुस्ताको नाममा आन्दोलन गर्ने साथीहरूले कसैले बोलाउनु भयो त? हाम्रो केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूलाई बोलाउनु भएको उहाँ डराएर बस्नुहुन्न थियो। तपाईँको आन्दोलनको भोलिपल्टदेखि निरन्तर कसरी यो देशलाई राम्रो बनाउन लागिरहनु, उहाँले एक शब्द तपाईँले कसैले जेनजी पुस्ताका साथीहरूले बालेन शाहलाई बोलाउँदै गर्दा कसैले अहिले हाम्रो युथ लिडरहरू हुनुहुन्छ उहाँलाई बोलाइदिनु भयो, उहाँहरू त आउनुहुन्थ्यो नि त, होइन र? त्यस कारणले गर्दा अरूलाई क्वेसन मार्क गर्दै गर्दा तपाईँले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि तपाईँले लिडर कसलाई मान्दै हुनुहुन्छ? लिडर मान्दै गर्ने साथीहरूले तपाईँलाई कुन कुरामा सहयोग गर्नुभएको छ? जब विद्यार्थीहरू तपाईँको युवा साथीहरू यत्रो गोली लाएर मर्दै गर्दा तपाईँहरू आइदिनु पर्यो, गरिदिनु पर्यो भन्दै गर्दा खोइ त आउनुभएको? अहिले यहाँ मजाक बनेको छ हेर्नुहोस्। अहिले यो नेपालमा कति तपाईँको न प्रशासन छ, तपाईँले अहिले हेर्नु सक्नुहुन्छ रोडमा हेर्नुहोस् त, न तपाईँको ट्राफिक छ न पुलिस छ। उहाँहरूको मनोबल कसले बढाइदिने ट्राफिक पुलिसको मनोबल? यहाँ त अहिले जे गर्दा पनि हुन्छ। अहिले तपाईँले न्युजहरू हेरिराख्नु भएको छ, जेलबाट भागेका कैदीहरूले तपाईँको मान्छे मार्दै गरेको न्युजहरू आइरहेको छ। पुलिस प्रशासनबाट त्यत्रो हतियारहरू लुटपाट भएका छन्। तपाईँको कैदीहरू भनेको कस्ता हुन्छन्? त्यही हतियार चलाएर त गएका हुन्छन्, उहाँहरू नै बाहिर छन्। त्यही माथि तपाईँको हतियार सबै बाहिर हुँदै गर्दा देश कस्तो स्थितिमा छ? हामी कोही पनि सुरक्षित छैन, न म छु न तपाईँहरू हुनुहुन्छ, पत्रकार साथीहरू पनि कोही सुरक्षित हुनुहुन्न। हिजो भर्खरै तपाईँको दिवाकर सरले एउटा न्युज निकाल्नुभयो, त्यस पश्चात एउटा यो भिडियोहरू सार्वजनिक भइरहेको छ। त्यो विषयमा नि छानबिन होस्, सत्य तथ्य छानबिन होस् र दोषीलाई कारवाही पनि हुनुपर्छ। यसको मतलब यो होइन कि हाम्रा नेताहरू पनि सबैजना चोखो छन् भन्न चाहेका होइनौँ हामीले, किनकि उहाँहरूको पनि छानबिन होस्। जुन यो अराजक नगरी तपाईँको पहिला पनि त तपाईँको राजाको पनि त सम्पत्ति राज्यको नाममा ल्याएको थियो नि त, छानबिन होस्, केही गरी उहाँहरूले भ्रष्टाचार गरेकै हुन्, उहाँहरू दोषी नै हुन् भने कारवाही गर्नुहोस्। कानुनी प्रक्रिया छ, संविधान छ, कानुन छ, कानुनलाई उल्लङ्घन गर्नलाई अब गरेर यो पुरै जेनजी पुस्ताको नाममा हामी जस्तो युवा पुस्ता, खास भन्नुपर्दा हामी हो युवा, हामी हो जेनजी। तपाईँको त्रिभुवन युनिभर्सिटीले 28 वर्षको हकबन्दी लाएर सोभी चुनाव गर्दै गर्दा हामी चुनाव लडेर जितेका, हामी विद्यार्थीले चुनेका हामी हो जेनजी। तर यहाँ घुसपेट गरेर तपाईँको 35-36 वर्षका उमेरका साथीहरू म जेनजी लिडर हुँ भनेर आउँदै गर्दा हामीलाई पनि नराम्रो लाग्छ। अहिले हेर्नुहोस् न, अहिले हाम्रो यहाँ हुनुहुन्छ मिराज ढुङ्गाना, प्रवेश दाहाल, उहाँहरू हो जेनजी लिडर, खास भन्नु उहाँहरू हो लिडर। हामीलाई पनि आउन मन थियो त, हामी पनि 23 गते नै हामीलाई पनि मैदान आउनु मन थियो, किनकि उहाँ जेनजी पुस्ताले उठाएका कुरा जायज थिए। देशमा भ्रष्टाचार हुनु भएन, सुशासन हुनु पर्यो, त्यो जायज माग थिए हामी। तर हामी आउँदै गर्दा जुन यो परिभाषा दिएका छन् नि, झोले भन्ने परिभाषा, त्यस कारणले गर्दा हामी खुलेर आउनु पाएका होइनौँ। 23 गते हामी चाहेर पनि आउनु मिलेन, किनकि त्यसलाई त नराम्रो इम्प्याक्ट पार्छ। हाम्रो त यहाँ अब तपाईँको अहिले बोल्दै गर्दा अहिले बेलुका के हुन्छ ठेगान हुँदैन हाम्रो। तपाईँको अहिले झोले ट्रेन चलाएका छन्। ए हामी निर्वाचित मान्छे, हामी क्याम्पसमा काम गरेर जितेका हुँ नि त, हामीलाई झोले भन्दै गर्दा को खासमा त झोले चाहिँ को भयो त? अहिले बालेन शाहको विषयमा केही बोल्यो, सुदन गुरुङको विषयमा घुसपेट भयो भने मैले बोलेँ नि त, अहिले मलाई झोले भन्छन् उहाँहरूको विषयमा बोल्ने मान्छे झोले हुँदैन नि यहाँ। मेनको यो सम्पूर्ण आन्दोलनको जिम्मा अहिले जो जो म जेनजी लिडर हो भनेर उहाँले लिनुपर्छ। जति पनि मान्छे हाम्रो यहाँ विद्यार्थी साथीहरूको हत्या भएको छ उहाँहरूको जिम्मा लिनुपर्छ, उहाँहरूको परिवारको जिम्मा लिनुपर्छ। त्यस कारणले अहिले जुन देशमा परिस्थिति छ त्यसको जिम्मेवार हामी सबै हौँ, चाहे त्यो कोही पनि चोखो हुनुपर्ने अवस्था छैन, किनकि हामी सबैजना जिम्मेवार हौँ। र देशमा सुशासन आओस्, देशमा अझ राम्रो होस्। जुन अहिले जो युवा जेनजी पुस्ताले आफ्नो ज्यान गुमाएका छन्, आफ्नो यही परिवर्तनको लागि आफ्नो ज्यान गुमाएका छन्, उहाँहरूको बलिदानको कदर गर्दै देशमा सुशासन होस्, संविधान मार्फत जाओस् र सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ सुरक्षित भएर आफ्नो जीवन गुजारा गर्न पाइयोस्।